नदुखेको कोमल मुटु दुखाएर गइन्, नदुखेको कोमल मुटु दुखाएर गइन्, नरोएको यो जिन्दगी रुवाएर गइन्। कहाँबाट आइन् कुन्नी यो छातीमा बस्न, थाहा नपाई उनी गइन् गाह्रो भयो खप्न। वेदनाको तलाउमा डुबाएर गइन्, नरोएको यो जिन्दगी रुवाएर गइन्। उनी बस्ने यो मुटुमा सकिन छुरी धस्न, सक्दिन म त्यसै गरी उनको घाँटी कस्न। विश्वासको पहाडबाट खसाएर गइन्, नरोएको जिन्दगी यो रुवाएर गइन्। दुख नदुखेको कोमल मुटु दुखाएर गइन्, नरोएको जिन्दगी यो रुवाएर गइन्। नमस्कार अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम सगरमाथाको आवाजमा आदरणीय गीतकार समर चेम्जोङ आवासीको यो सुन्दर गीत वाचन सँगसँगै नुवाकोटबाट म सुमित्रा सुमी। तपाईहरू कार्यक्रम सगरमाथाको आवाज सगरमाथा साहित्य प्रतिष्ठान नेपालको फेसबुक पेजबाट हरेक शुक्रबार बेलुकी 8 बजेबाट निरन्तर हेर्दै र सुन्दै आइरहनु भएको छ। हामी कार्यक्रममा यहाँहरूसँग प्रत्यक्ष जोडिएर यहाँहरूका सुन्दर सृजना यहाँहरूकै सुमधुर आवाजमा सुन्न सुनाउनु सँगसँगै यहाँहरूले प्रेषित गर्नुभएको रचनामा आवाज भर्दै अगाडि बढिरहेका हुन्छौं। आज हामी एकदमै महत्वपूर्ण समय, एकदमै खुसीको क्षणमा छौं। यहाँहरूको साथ, यहाँहरूको मायाले आज हामी सयौं श्रृङ्खलामा छौं। यहाँहरूको माया, यहाँहरूको साथ हामीले पहिलो श्रृङ्खलादेखि आज 100 श्रृङ्खलासम्म एकै नासले पाइराखेका छौं। यहाँहरूको मायाले एकदमै मन प्रफुल्ल भएको छ। यहाँहरूको माया, यहाँहरूको साथ यसै गरी अझ हजारौं र लाखौं श्रृङ्खलाहरूमा प्राप्त होस्, यही आशा मनभरि राख्छु। धेरै स्रष्टा सर्जकहरू हामीसँग हुनुहुन्छ। कार्यक्रमको सुरुवातमा नै आज धेरै स्रष्टा सर्जकलाई देखेको छु मैले। सुरुवातमा नै तनहुँबाट जोडिनु भएको छ आदरणीय स्रष्टा टुकादेवी पौडेल आचार्य दिदी, हार्दिक नमन सुमी भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ दिदी। त्यसै गरी आदरणीय स्रष्टा रोशन तिमसिना भाइ, प्रिय कवि, नमस्कार सबैमा भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी आदरणीय स्रष्टा आदरणीय कवि गजलकार जगत खड्का दाजु नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। हार्दिक नमन छ दाजु, स्वागत छ यहाँलाई। त्यसै गरी आदरणीय दिदी माया उपाध्याय दिदी हार्दिक नमन भन्दै हुनुहुन्छ। हार्दिक नमन अनि स्वागत छ दिदी यहाँलाई। त्यसै गरी आदरणीय स्रष्टा सुजन सिरिङ चम्बाङ दाजु हामीसँगै हुनुहुन्छ। आदरणीय गजलकार कवि विशेष गरी छन्द बहरमा कलम चलाउनुहुन्छ सुजन सिरिङ चम्बाङ दाजु, हार्दिक नमन अनि हार्दिक स्वागत गर्छु यहाँलाई कार्यक्रममा। त्यसै गरी आदरणीय स्रष्टा रोशन तिमल सिन्हा भाइ नमन सुमित्रा सुमी दिदी बहुत सम्झना भन्नुभएको छ। हार्दिक नमन छ भाइ, स्वागत छ यहाँलाई। त्यसै गरी आदरणीय स्रष्टा चन्द्र बोहरा दाजु बहिनी नमन हजुरमा भन्दै हुनुहुन्छ। हार्दिक नमन छ, स्वागत छ। त्यसै गरी सृजना वाचन डबली युएबाट निरन्तर कार्यक्रम सञ्चालन गर्दै आउनुभएका कुशल कार्यक्रम प्रस्तुता तथा आदरणीय कवि गजलकार श्री भवानी नेपाल दाजु नमस्कार सबैमा भन्दै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ दाजु, म पनि आइपुगे है भन्नुभएको छ। स्वागत छ दाजु यहाँलाई। त्यसै गरी आदरणीय स्रष्टा सुजन श्रिङ चङबाङ दाजु लेख्नुहुन्छ, सगरमाथा साहित्य प्रतिष्ठानको सयौं श्रृङ्खलामा सम्पूर्णलाई शुभकामना भन्नुभएको छ। हार्दिक नमन छ, स्वागत छ यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गरिराखेको छु। त्यसै गरी आदरणीय स्रष्टा आदरणीय गीतकार गजलकार कवि जिरन थुलुङ दाजु हामीसँगै हुनुहुन्छ। उहाँ लेख्नुहुन्छ, सगरमाथाको आवाजले सयौं श्रृङ्खला पूरा गरेको ऐतिहासिक सुखद अवसरमा कुशल कार्यक्रम सञ्चालिका कवि गीतकार हाम्रा अनन्य चेली सुमित्रा सुमीलाई सगौरवका साथ हार्दिक शुभकामना, हार्दिक बधाई भन्नुभएको छ र अनन्त अनगिन्ती कामना छ।
ढुकढुकी रहिरह प्रत्येक साहित्यिक मनहरूमा ढुकढुकी रहिरहोस्, अनगिन्ती शुभकामना छ। आगामी दिनहरूमा पनि आगामी श्रृङ्खलाले अझ सुन्दर बनोस् भनेर कामना पठाउनु भएको छ, कामना गर्नुभएको छ। आदरणीय स्रष्टा जिरन थुलुङ दाजुले हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय स्रष्टा लोचन फुलको थुङ्गा दाजु हामीसँगै हुनुहुन्छ, हार्दिक नमन छ, स्वागत छ। त्यसै गरी आदरणीय कवि लिली अधिकारी दिदी नमन सबैमा म पनि आइपुगे भन्दै हुनुहुन्छ, हार्दिक नमन छ, स्वागत छ यहाँहरूलाई। त्यसै गरी आदरणीय स्रष्टा समर चेम्जोङ आभास दाजु, उहाँकै गीतबाट मैले आजको कार्यक्रमको दैलो उगारेको थिएँ। समर चेम्जोङ आभास दाजु को उपस्थिति देखेको छु मैले। नमस्कार सञ्चालिका बहिनी सुमित्रा सुमी बहिनीलाई, तपाई सम्पूर्ण सर्जक स्रष्टा वर्गमा सयौं श्रृङ्खलामा तपाई सम्पूर्ण हार्दिक नमन स्वागत छ। बहिनीको गीतमा जीवन भर्ने काम गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्छु भन्नुभएको छ। मैले आज जीवन भर्न सकिनँ, मैले वाचन मात्रै गरेको हुँ, त्यति आवाजले पनि साथ दिइराखेको छैन। पक्कै मेरो आवाज अरू दिनमा भन्दा फरक छ, यहाँले त्यही पाउनु भएको छ। माफी चाहन्छु, मैले शब्द बोले मात्रै, शब्दलाई न्याय गर्न सकिनँ होला, माफी चाहन्छु। त्यसै गरी लिली अधिकारी दिदी हामीसँगै हुनुहुन्छ। त्यसै गरी महेन्द्र अफगान हामीसँगै, महानन्द अफगान हामीसँगै हुनुहुन्छ, हार्दिक नमन छ, स्वागत छ। त्यसै गरी आदरणीय स्रष्टा चिन्तु गिरी दाजु हामीसँगै हुनुहुन्छ, हार्दिक नमन छ, स्वागत छ। त्यसै गरी माधव लम्साल दाजु हामीसँगै हुनुहुन्छ, नमन छ दाजु, स्वागत छ यहाँलाई कार्यक्रममा। आजको कार्यक्रम हाम्रो विशेष रहनेछ। विशेष गरी यहाँहरूको रचनामा आवाज भर्नुभन्दा पनि यहाँलाई मैले प्रत्यक्ष कार्यक्रममा जोड्नेछु। सुरुवातमा एक दुईवटा रचना प्राप्त गरेको छु मैले, रचनामा पालै पालो आवाज भर्छु, त्यसपछि मैले यहाँहरूलाई जोड्नेछु। प्रिय गजलकार प्रिय स्रष्टा रामदेवबा भाइ हार्दिक नमन दिदी भन्दै हुनुहुन्छ, हार्दिक नमन छ भाइ, यहाँलाई कार्यक्रममा स्वागत छ। त्यसै गरी आदरणीय कविवर रामचन्द्र शर्मा दाजु लेख्नुहुन्छ, संयम श्रृङ्खलाको सबै सबैमा हार्दिक नमन भन्नुभएको छ, हार्दिक नमन छ, स्वागत छ। यहाँहरूलाई हाम्रो कार्यक्रम सगरमाथाको आवाज कस्तो लाग्छ, कस्तो लागिराखेको छ, आफ्ना अमूल्य प्रतिक्रियाहरू लेख्न नभुल्नुहोला, प्रतिक्रिया दिन नभुल्नुहोला र आजको श्रृङ्खला विशेष बनाउनलाई यहाँहरूको विशेष साथ र हात हामीले अपेक्षा गरिराखेका छौँ। कार्यक्रमलाई धेरैभन्दा धेरै शेयर गरिदिनुहोला, धेरै स्रष्टा सर्जक समक्ष पुर्याइदिनुहोला। मैले यहाँहरू समक्ष अनुरोध पनि गरिराखेको छु। यहाँहरूको माया के कति भनेर जोखिराख्ने तराजु त संसारमा बनेको छैन, तैपनि मनले मन चिन्नुपर्छ, मनले माया महसुस गर्नुपर्छ। यहाँहरूको माया एकदमै महसुस गरिराखेको छु, यहाँहरूको मायाप्रति एकदमै आभार व्यक्त गर्छु। यति बेला आदरणीय स्रष्टा सुजन सिरिङ चङबाङ दाजुको एउटा गजल छ मसँग, गजललाई वाचन मात्रै गर्छु। मैले यहाँको गजलमा प्राण भर्न सक्दिनँ होला, वाचन गर्ने प्रयास चाहिँ गर्छु। आदरणीय स्रष्टा विष्णु विरहीदेव लेख्नुहुन्छ, हार्दिक नमन हजुर, पथरी मोरङ हाल दुबईबाट कार्यक्रम हेरिरहेको छु भन्नुभएको छ। हार्दिक नमन छ, स्वागत छ सर यहाँलाई कार्यक्रममा। यति बेला म आदरणीय स्रष्टा सुजन सिरिङ चङबाङ दाजुद्वारा प्रेषित गरिएको एउटा गजल वाचन गर्छु। गजल बहर बसित रुक्नमा रहेको, बहर बसितमा छ, म यसलाई वाचन गर्छु। कहिले म झर्दै थिएँ, कहिले चढेको देखे, कहिले म झर्दै थिएँ, कहिले चढेको देखे, कस्तो परीक्षा हो यो तकदिरले दिएको देखे, कहिले म झर्दै थिएँ, कहिले चढेको देखे। जसले लेख्यो भाग्य यो किरीते विधाता रहेछ, जसले लेख्यो भाग्य यो किरीते विधाता रहेछ। यात्रा थियो जिन्दगी उल्टो चलेको देखे, कस्तो परीक्षा हो यो तकदिरले दिएको देखे। यो गाउँको रहर मार्दै कता भुल्यो कि, यो गाउँको रहर मार्दै कता भुल्यो कि, मनदेखि मन पनि यहाँ व्यर्थै रोएको देखे। यात्रा थियो जिन्दगी उल्टो चलेको देखे। भोगिनथे बर्सिएको यी नयनहरूको पानीहरू, भोगिनथे बर्सेको यी नयनहरूको पानी। फाट्यो तुवालो बग्यो मोती खसेको देखे, मनदेखि मन पनि यहाँ बेरिथै रोएको देखे। निभ्दै गयो बैसको मैनटोल सकियो तेल, निभ्दै गयो बैसको मैनटोल सकियो तेल। आशा केवल लालटिन धिप धिप बलेको देखे। कहिले म झर्दै थिएँ कहिले चढेको देखे। कस्तो परीक्षा हो यो तकदिरले दिएको देखे, तकदिरले दिएको देखे। आदरणीय गजलकार सुजन सिरिङ चम्बाङज्यूद्वारा रचित र प्रेषित यो गजल वाचन पछि यहाँहरू सम्पूर्णलाई हार्दिक नमन गर्छु, स्वागत गर्छु र सृजना प्रेषित गरिदिनु भएकोमा आदरणीय गजलकार सुजन सिरिङ चम्बाङ दाजुप्रति हार्दिक आभार व्यक्त गर्छु। केही प्रतिक्रियाहरू लिन्छु। यति बेला आदरणीय स्रष्टा टुकादेवी पौडेल आचार्य दिदी मिठो सुनियो आहा भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु दिदी, मिठो भनिदिनु भएकोमा। यहाँहरूको स्नेह, यहाँहरूको हौसला, यहाँहरूको ममताप्रति एकदमै नतमस्तक छु। त्यसै गरी आदरणीय स्रष्टा गणेश तिमल सिन्हाज्यू लेख्नुहुन्छ, हार्दिक दिदी शुभकामना, म पहिलो पटक धनुषा गोदारबाट लय र स्वर मिठो भन्नुभएको छ। हार्दिक नमन छ भाइ, स्वागत छ यहाँलाई कार्यक्रममा। आज त्यति धेरै त्यति मिठो आवाज भर्न सकिराखेको छैन, माफी चाहन्छु। मैले यहाँहरूको शब्द उच्चारण मात्रै गरेको हुँ, यहाँको शब्दमा प्राण भर्न नसकेकोमा माफी चाहन्छु। त्यसै गरी आदरणीय स्रष्टा राजेश राज गर्तौला दादा लेख्नुहुन्छ, सुमित्रा सुमी बिने बिरामी भएर पनि पछि नहट्ने बानीले नतमस्तक भएको छु, शीघ्र स्वास्थ्य लाभको कामना हुने भन्नुभएको छ। दादा ठिकै छु, यहाँहरूको मायाले, यहाँहरूको सद्भावले हो। त्यसमा पनि आज सयौं श्रृङ्खला जसरी पनि मैले अगाडि बढाउनुपर्छ भन्ने मनसाय पनि हो। यहाँहरूको मायाले थप शक्ति थपिराखेको छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसमा पनि त्यति ठूलो बिरामी त केही पनि होइन है, फेरि नआत्तिनु पनि होला। त्यसै गरी आदरणीय स्रष्टा सगरमाथा साहित्य प्रतिष्ठानका एउटा दर्बिलो खम्बा आदरणीय अभिभावक आदरणीय दाजु जीवित खड्का मगर दाजु हामीसँगै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ दाजु। त्यसै गरी नुवाकोटका स्रष्टा आदरणीय कवि रूपा थापा मिस हामीसँगै हुनुहुन्छ। उहाँ लेख्नुहुन्छ, कार्यक्रमको सफलतापूर्वक सयौं भागसम्म आइपुग्न सफल भएकोमा हार्दिक बधाई तथा कार्यक्रम सञ्चालिका श्री सुमित्रा सुमीज्यूलाई लगनशील र मेहनतलाई हार्दिक नमन सम्मान गर्दै सम्पूर्ण उपस्थितिहरूमा मनहरूमा हार्दिक नमन व्यक्त गर्दै कार्यक्रमले सधैँभरि यसरी नै सफलताको शिखर चुमोस् भन्दै हार्दिक शुभकामना व्यक्त गर्दछु भन्नुभएको छ। हार्दिक नमन छ। हाम्रो सफलता यहाँहरूसँगै अगाडि दौडिराखेको छ, हामी त एउटा साधन मात्र हौं, यहाँहरूसँगै हुनुहुन्छ, यहाँहरू भइदिनुहुन्छ र त यहाँहरूसँगै हुनुहुन्छ र त हामी हिँड्न हामीले साथ पाएका छौं। यहाँहरूको साथप्रति एकदमै नतमस्तक छु। त्यसै गरी आदरणीय स्रष्टा रोशन तिमल सिन्हा भाइ निरन्तर प्रतिक्रिया लेख्दै हुनुहुन्छ। त्यसै गरी आदरणीय स्रष्टा मनु थापाज्यू धेरै मिठो शब्द स्वर लय मिठो भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी प्रिय बहिनी नुवाकोटका स्रष्टा पार्वती श्रेष्ठ बहिनी नमन दिज्यू भन्दै हुनुहुन्छ, हार्दिक नमन छ बहिनी, स्वागत छ यहाँलाई कार्यक्रममा। त्यसै गरी यति बेला मैले एउटा कविता प्राप्त गरेको छु आदरणीय कविवर जिरन थुलुङ दाजुको। मैले यो कवितालाई एकैछिन पछाडि लिनेछु। हो, मैले पिन गर्न सकिनँ है, आज कविता पिन भएन, मैले आज वाचन गर्न सक्दिनँ कि यहाँको सृजना जस्तो लागिराखेको छ, किनकि पिन भएन भने मलाई पढ्न चाहिँ एकदमै गाह्रो हुन्छ। त्यसै गरी आदरणीय स्रष्टा जीवन सागरज्यू नमस्कार भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार दाजु, यहाँलाई स्वागत छ। त्यसै गरी धेरै स्रष्टा सर्जकहरू हामीसँगै हुनुहुन्छ। जगत खड्का दाजु निरन्तर प्रतिक्रिया लेखिराख्नु भएको छ, हार्दिक नमन छ दाजु, स्वागत छ। त्यसै गरी आदरणीय श्रेष्ठ आदरणीय गीतकार कवि कुशल प्रस्तोता अम्बिका पन्त थापा दिदी नमन सुमी बुनु लगायत सबैमा 100 भाग हुन सफल भएकोमा हार्दिक बधाई भन्नुभएको छ। यो 100 भागसँगै यहाँहरू पनि सँगै हुनुहुन्छ, यहाँहरूको मायासँगै छ, हामी मात्रै दौडिएका होइनौं।
यहाँहरू निरन्तर पहिलो श्रृङ्खलादेखि आजसम्म हामीसँगै हुनुहुन्छ। यहाँहरूको साथ सधैँभरि यसै गरी प्राप्त भइरहेको हामी सयौं मात्र नभएर हजारौं र लाखौं श्रृङ्खला यहाँहरूसँगै सहयात्रा गर्दै हिँड्न चाहन्छौं। यहाँहरूको साथ यसै गरी प्राप्त भइरहेको यही आशा गर्छु। त्यसै गरी आदरणीय स्रष्टा राजेश राज गर्तौला दादा हामीसँगै हुनुहुन्छ। आदरणीय स्रष्टा भागीरथ विष्टज्यू नमस्ते नमस्कार पठाइराख्नु भएको छ। नमस्कार, यहाँलाई स्वागत छ। त्यसै गरी आहा कति मिठो गजल गाउनुभयो भनेर टुका देवी पौडेल आचार्य दिदी भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु दिदी म यहाँहरूको यो हौसलाप्रति। त्यसै गरी आदरणीय स्रष्टा श्री भवानी नेपाल दाजु आहा भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु। यहाँहरूले आफ्ना सृजना पठाउनु भन्दा पनि आज विशेष गरी आफ्नै कार्यक्रममा उपस्थित भएर यहाँहरूका शुभकामना छन् भने पनि हामीलाई दिन सक्नुहुनेछ। यहाँहरूका शब्द र यहाँहरूका मनप्रति चाहिँ हामी यहाँहरूको हामीप्रतिको सद्भावप्रति सधैँभरि नतमस्तक छौँ। यहाँहरूको यस्तै साथ निरन्तर प्राप्त भइरहेको यही आशा पनि मनभरि राख्छु। मैले त्यसै गरी आदरणीय स्रष्टा युवराज खतिवडा भाइ हामीसँगै हुनुहुन्छ। दिदी नमन लगायत सबैमा भनेर नमस्ते पठाइराख्नु भएको छ। मैले जिरन थुलुङ दाजुको कविता पिन गर्न खोजेको थिएँ, सकिनँ। यो कवितालाई मैले यतैबाट वाचन गर्ने मनसाय बनाए। आदरणीय स्रष्टा आदरणीय गीतकार कवि जिरन थुलुङ दाजुद्वारा प्रेषित गरिएको महत्वाकांक्षाहरू शीर्षकको कविता यसरी सुरु हुन्छ। दाजु माफी चाहन्छु है, कतै हरायो भने मैले आज पिन गर्न सकिराखेको छैन, हरायो भने पनि अन्यथा नलिनु होला। सकेसम्म त मैले यो कविता खोजेर वाचन गर्ने नै छु, तर एकदमै मलाई कविता खोज्न चाहिँ गाह्रो परिराखेको छ। कहिलेकाहीँ हामीले चाहे जसरी प्रविधि चल्दिँदैन। आदरणीय स्रष्टा प्रिय स्रष्टा अटल उपेन्द्र भाइ नमन सुमित्रा सुमी दिदी लगायत उपस्थित सम्पूर्णमा भन्दै हुनुहुन्छ। हार्दिक नमन छ भाइ, स्वागत छ भाइलाई। त्यसै गरी प्रिय स्रष्टा दिनेश प्रयासीज्यू साहित्यिक नमन हजुर भन्दै हुनुहुन्छ। हार्दिक नमन छ, स्वागत छ यहाँलाई कार्यक्रममा। त्यसै गरी प्रिय गजलकार सिद्ध समर्पण भाइ हामीसँगै हुनुहुन्छ। हार्दिक नमन छ भाइ, स्वागत छ यहाँलाई कार्यक्रममा। त्यसै गरी जिरन थुलुङ दाजुको कविता गोदावरी 12 थेसो ललितपुर हाल दुबईमा रहँदै आउनुभएका प्रिय कवि तथा गीतकार जिरन थुलुङ दाजुको कवितालाई पिन गर्ने प्रयास गरिराखेको हुँ, तर मैले सकिराखेको छैन। दाजु कविता फेरि पठाइदिनु होला, मेरो अनुरोध छ। त्यसै गरी आदरणीय स्रष्टा शान्ता भट्टराईज्यू लेख्नुहुन्छ, म पनि भाग्यमानी रहेछु, 100 भागमा उपस्थित हुन पाएँ, खुसी लाग्यो मिस भन्नुभएको छ। हार्दिक नमन छ। भाग्यमानी त यहाँहरूभन्दा पनि अझ हामी रहेछौँ, हामीले यही महसुस गरिराखेका छौँ। यहाँहरूको मायाले, यहाँहरूको सद्भावले हामी 100 श्रृङ्खलामा हिँडिराखेका छौँ। मैले स्रष्टाका सृजनाहरू वाचन गरिराखेको छु यति बेला। आदरणीय स्रष्टा आदरणीय गजलकार कथाकार कवि राजेश राज गर्तौला ज्यूद्वारा प्रेषित गरिएको एउटा गजल वाचन गर्छु। प्रिय लाग्छ साथ तिम्रो नाचिरहँ जस्तो, प्रिय लाग्छ साथ तिम्रो नाचिरहँ जस्तो, सधैँभरि अंगालोमै बाँधिरहँ जस्तो, प्रिय लाग्छ साथ तिम्रो नाचिरहँ जस्तो। टाढा हुनु बाध्यता भो अन्यथा नठान्नु, टाढा हुनु बाध्यता भो अन्यथा नठान्नु, छेउ हुँदा एकोहोरो हाँसिरहँ जस्तो, सधैँभरि अंगालोमै बाँधिरहँ जस्तो। भाग्यको खेल यो कस्तो बुझ्नै नसकिने, भाग्यको खेल यो कस्तो बुझ्नै नसकिने, जस्तै पीडा हुँदा पनि बाँचिरहँ जस्तो, छेउ हुँदा एकोहोरो हाँसिरहँ जस्तो। यादका पोको अनगिन्ती भएर होला, यादका पोको अनगिन्ती भएर होला, तिम्रो छायासँग प्रीत गाँसिरहँ जस्तो, जस्तै पीडा हुँदा पनि बाँचिरहँ जस्तो। भन्न बाँकी मनका कुरा कति कति, भन्न बाँकी यहाँ मनका कुरा कति कति, भन्न बाँकी यहाँ मनका कुरा कति कति, नभनेरै सधैँभरि साँचिरहँ जस्तो, प्रिय लाग्छ साथ तिम्रो नाचिरहँ जस्तो, सधैँभरि अंगालोमा बाँधिरहँ जस्तो, सधैँभरि अंगालोमा बाँधिरहँ जस्तो। आदरणीय कथाकार कवि गजलकार राजेश राज गर्तौला दादाद्वारा प्रेषित गरिएको निकै प्रेमिल गजल वाचन गरे। गजल प्रेषित गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी आदरणीय स्रष्टा लोचन फुलको थुङ्गा दाजु असल भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी जगत खड्का दाजु, मेरो आदरणीय दाजु जगत खड्का दाजु लेख्नुहुन्छ, यो विशुद्ध साहित्यिक कार्यक्रम हो हजुर, साहित्यिक कलम चलाउनेहरूको प्रिय कार्यक्रम भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्छु दाजु। त्यसै गरी आदरणीय स्रष्टा आदरणीय मुक्तकार आगो नियति दिदी लेख्नुहुन्छ, कार्यक्रम प्रस्तोताज्यू अनि सम्पूर्णमा नमस्कार भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि स्वागत छ दिदी। त्यसै गरी अटल उपेन्द्र भाइ लेख्नुहुन्छ, 100 भागमा प्रवेश गर्नुभएकोमा सगरमाथा परिवारलाई हार्दिक बधाई र आगामी श्रृङ्खलाको लागि शुभकामना पनि भन्नुभएको हार्दिक धन्यवाद। त्यसै गरी आदरणीय स्रष्टा भरत खड्काज्यू नमस्कार भन्दै हुनुहुन्छ, नमस्कार अनि स्वागत छ यहाँलाई। त्यसै गरी आदरणीय स्रष्टा दुर्गा सिंह नेम्बाङज्यू नमस्कार हजुर भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार। प्रोग्राम के हो इन्फर्मेसन पाउन सिस भन्नुभएको छ, पक्कै पनि यहाँले प्रोग्रामको इन्फर्मेसन पाइसक्नुभयो होला। हाम्रा आदरणीय दाजु जगत खड्का दाजुले यहाँलाई नै इन्फर्मेसन दिनुभएको कि जस्तो मैले बुझेको छु। त्यसै गरी आज अझ मैले फेरि पनि दोहोऱ्याएँ, हामी चाहिँ यति बेला सगरमाथाको आवाजमा छौँ। सगरमाथाको आवाजले आज सयौं श्रृङ्खलामा हिँडिराखेको छ। सयौं श्रृङ्खला हिँड्नुमा यहाँहरूको साथ, यहाँहरूको महत्वपूर्ण सहयोग र यहाँहरूको हातमा हामी हातेमालो गर्दै अगाडि बढिराखेका छौँ। यति बेला आदरणीय स्रष्टा शान्ता भट्टराईज्यूले लेख्नुहुन्छ, आहा सुन्दर रचना, मिठो वाचन भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी श्री भवानी नेपाल दाजु सयौं श्रृङ्खला सबैलाई बधाई भन्नुभएको छ। दाजुले अगाडिदेखि नै सबैलाई बधाई सबैलाई बधाई भन्दै हुनुहुन्थ्यो। यति बेला अब भने मैले ढिला नगरिकन जिरन थुलुङ दाजु यहाँले चाहिँ आफ्नो रचना प्रेषित गरिदिनु होला, मैले अनुरोध गरेँ। त्यसैले अब भने चाहिँ म स्रष्टालाई नै जोड्छु, कम बोल्छु र स्रष्टालाई जोड्छु। यति बेला हामीसँग आदरणीय कवि गजलकार जगत खड्का दाजु हामीसँगै हुनुहुन्छ। हार्दिक नमस्कार अनि स्वागत छ दाजु कार्यक्रममा।
मैले इयरफोन लगाएको थिएँ,
मैले इयरफोन लगाएको थिएँ, मैले
दाजु आवाज
आवाज मतिरै फर्किरहेछ।
दाजुले एकदमै आवाज ठिक छ दाजु, आफ्नो छिटो परिचय सही सिर्जना राख्नुहोला।
आवाज मतिरै फर्किरहेछ
आजको सयौं श्रृङ्खलामा यहाँसँग यसरी प्रत्यक्ष साक्षात्कार हुन पाइयो पनि।
भाइ
भाइ।
हुन्छ, म मेरो गजल सुनाउँछु, मेरो आवाज आइरहेको
हुन्छ, म मेरो गजल सुनाउँछु, मेरो आवाज
आवाज एकदम ठिक छ दाजु,
सुने छैन?
सुने छैन?
एकदम ठिक छ।
पूर्ण विराम
पूर्ण विराम
पूर्ण विराम
पूर्ण विराम
भूकम्प भूछ हाम्रो सम्बन्धमा, पूर्ण विराम
भूकम्प भूछ पूर्ण विराम
वर्षा
वर्षा
वर्षा धेरै
वर्षा धेरै
वर्षा धेरै
वर्षा धेरै
बाटैभरि बरुमा, बादल थोरै बादल थोरै अनुहारमा
बादल बादल अनुहारमा
पूर्ण विराम
पूर्ण विराम
उत्तरहरू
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 उत्तरको लागि,
उत्तरको लागि
उत्तरहरूका अक्षर उत्तरको लागि हुन्छन्।
उत्तरहरू उत्तरको लागि हुन्छन्।
हो प्रश्न जिन्दगानी
प्रश्न जिन्दगानी
प्रश्नमा
प्रश्नमा
पूर्ण विराम
पूर्ण विराम।
आज शून्य पार्न जीवन, अझ शून्य पार्न जीवन,
अझ शून्य अझ शून्य जीवन
शून्य शून्य,
शून्य शून्य
अझ शून्य पार्न जीवन, यो शून्य शून्यमाथि
अझ शून्य यो शून्यमाथि
ती छ चाह शून्य,
ती छ चाह सुन्दर
यो हातमा पूर्ण विराम आओस्, अन्तिम शेर छ यो चाहिँ बहिनीको लागि है।
अन्तिम शेर छ यो चाहिँ बहिनीको लागि है।
जे जे छलान पर्ने, जे जे छलान पर्ने,
जे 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 छलान
लिएर जाऊ,
जाऊ,
जे जे छलान पर्ने अहिले लिएर जाऊ, छुट्ला नछुट्नु पर्ने आशीर्वादमा पूर्ण विराम
जे जे छलान छुट्ला पूर्ण विराम
पूर्ण विराम
विराम
भूछ हाम्रो सम्बन्धमा नआओस्। हजुर।
हजुर।
हार्दिक आभार व्यक्त गर्छु। जे जे छलानु पर्ने अहिले लिएर जाऊ।
लिएर
जाने कुरा चाहिँ ठिकै हो, जाने कुरा चाहिँ अलि ठिक लागेन दाजु, जाने होइन उठाउनुपर्छ, निरन्तर यसै गरी सहकार्य र सहयात्रा भइराख्नुपर्छ।
जाऊ।
अनि नेपाली भाषा साहित्यलाई माया गर्नेहरूको बिचमा सहयात्रा निरन्तर जारी रहनुपर्छ। मैले पछिल्लो धेरै आवाजमा डिस्टर्ब आएको थियो, तैपनि यहाँको उपस्थिति नै हाम्रो हार्दिक आभार व्यक्त गर्छु र यो गीतको लागि पछिका बसाइहरूमा पनि यहाँको यस्तै साथ, यस्तै माया निरन्तर प्राप्त भइरहेको होस्, यस्तै आशा मनभरि राख्दै अहिले भने छुट्टिन्छौँ दाजु।
कुरा नदिए म आउने हो तिहारमादेखि।
हस्,
हवस् त, यो कार्यक्रमलाई सयौँ भाग पार गरेकोमा धेरै धेरै शुभकामना।
हस् त, यो कार्यक्रमलाई सयौँ भाग पार गरेकोमा धेरै धेरै शुभकामना।
विश्व साहित्यप्रेमीहरू सबैजना जुटेर यसलाई हजारौँ लाखौँ भाग पुर्याउँ भन्न पनि चाहन्छु भन्दै अहिले छुट्छु।
विश्व साहित्यिक सबैजना जुटेर यसलाई हजारौँ लाखौँ भाग पुर्याउँ चाहन्छु।
हवस् त, नमन नेपाली दोलखा परिक्रमण
अहिले हस्त नमन नेपाली
हस्, अवश्य
पछाडि।
पछाडि।
नमस्ते।
अवश्य पनि दाजु, हस्। यति बेला हामीसँग आदरणीय स्रष्टा जगत खड्का दाजु हुनुहुन्थ्यो। मेरो आवाज कस्तो आइराखेको छ प्रतिक्रिया दिनुहोला। मेरो आवाज ठिक छ भने चाहिँ म बोल्छु, अरू केही प्रतिक्रियाहरू लिन्छु, छैन भने स्रष्टालाई नै जोड्छु। आहा सुन्दर भनेर भन्दै हुनुहुन्छ शान्ता भट्टराई दिदी, हार्दिक आभार व्यक्त गर्छु। त्यसै गरी प्रिय स्रष्टा, प्रिय गजलकार युवराज खतिवडा भाइ जगत सर नमन इको आएर बुझ्न गाह्रो भयो भन्दै हुनुहुन्थ्यो। त्यसै गरी आदरणीय स्रष्टा राधिका कल्पित दिदी, आदरणीय कवि राधिका कल्पित दिदी नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ, हार्दिक नमस्कार अनि स्वागत छ। त्यसै गरी आदरणीय स्रष्टा दीपक मुडबरी दाजु हामीसँगै हुनुहुन्छ, हार्दिक नमन अनि स्वागत छ दाजु। धेरैले आवाज इको आयो इको आयो भन्दै हुनुहुन्छ। अब भने म ढिला नगरिकन स्रष्टालाई नै जोड्छु। नो एन्सर देखाएको छ, सबैजनाले पर्खदा पर्खदा अल्छी लागेर छोडेर जानुभयो जस्तो छ है, यतिसम्म चाहिँ नहुनुपर्ने हो। अब भने म ढिला नगरिकन स्रष्टालाई नै जोड्नतर्फ लाग्छु। धेरैलाई मैले यति बेला यहाँलाई जोड्न सकिराखेको छैन, किनकि नो एन्सर देखाइराखेको छ, कसैको पनि मैले कल देखेको छैन। यहाँ अलि अगाडि आवाज ठिक छ बहिनी भन्दै हुनुहुन्छ, बोल्नु अघि भन्दा भन्दै दाजु जोडिनु भयो। हार्दिक नमस्कार अनि स्वागत छ दाजु। यहाँको प्रतिक्रिया हेर्दै थिएँ, आवाज ठिक छ भन्दै हुनुहुन्थ्यो, म प्रतिक्रिया हेर्दै थिएँ, यहाँसँग जोडिन पाएँ, खुसी लाग्यो।
नमस्कार।
त्यता डिस्टर्ब आयो दाजु अलिकति, के कारणले होला?
अघिको हाम्रो जगत सरको उसमा पनि डिस्टर्ब आइरहेको थियो, अहिले पनि डिस्टर्ब भयो जस्तो लाग्यो।
अहिले पनि डिस्टर्ब भयो जस्तो लाग्यो।
अहिले ठिक छ दाजु, फेरि अलिकति उता फर्केर बोल्दा ठिक आयो, फेरि त्यताको नेटको समस्या।
सर्वप्रथम सगरमाथाको आवाजको स्वर्णिम श्रृङ्खलामा आजदेखि खुड्किलो टेक्दै गर्नुभएकोमा सगरमाथा परिवारलाई धेरै धेरै बधाई तथा शुभकामना।
आवाजको
इको नै आयो भन्दै हुनुहुन्छ रोशन भाइले पनि।
इको नै आयो भन्ने रोशन भाइले पनि।